पन्थी समाजको कुल पूजामा हामी यसो रमाइलो गर्दै हिँडिरहेका छौँ, फोटो खिच्दै भिडियो खिच्दै है त। Thank you so much. हाम्रो अङ्कललाई यहाँ खिर घोट्दैछन् है, खिर घोट्दैछन् अङ्कल छोरीलाई। ओ लेख्नु त के लाउनु तपाईँले? के अरेको छानेको? तपाईँलाई छाने ड्युटी लगाइदिएँ भनेपछि सुन्तला एकातिर, केरा एकातिर, फुल एकातिर, स्याउ एकातिर, अबिर केसरी मिठाई सिठाई नरिवल एकातिर, तपाईँको जिम्मा। ठिक छ? ल ठिक छ, ठिक छ। यता नि त ल।
उत्तम कि खै त
हाम्रो हिरोले घोटे है त्यहाँ।
पानी भऱ्यो भने के गर्ने हो त नि?
सदा वृदासका कयानश्चिट्यावृताः नैऋत्येन वायव्य भनेर याम यसमा ओम वायु नरेरमिनतिं मदेयामस्मानग्गो शरीरम् ओम क्रतो स्मर कलिं स्मर कृतं स्मर ईशाने भनेको यस यो कोणमा हरि ओम ईशावस्यमिदं गो सर्वयत्किञ्च जगतं जगत् तेन तोक्तेन मुञ्जेखामं गदा कस्य सुविधम् ओम मध्ये विष्णुं तपस्यं विश्वभुवानि गोपा प्रजापते नेत्तरोपाणि बभुवावजत्कामस्ते जो मास्तन्वस्तु भयगुश्याम भयतोरण्यं सदस्वन्मोदोतं प्रियमिन्द्रकाम्यं स निवेदामग्नेः इन्धन शोधनं यसमा यसो जल छर्किदिनु। सन्नो देवीरभिष्टय आपो भवन्तु विते सन्नो रवि सर्वन्तु न ओम कया सत्तु मादानमग्गो
प्लास्टिक चोला, प्लास्टिक चोला, प्लास्टिक
तयारीमा छौँ अब यहाँ
अध्ययन गर्ने है। हाम्रो यहाँ गुरुबालाई चाहिँ अब चकटी आसन दिने काम भइरहेको छ यहाँ।
अहिले लिएर बस्छ है। यहाँ घिउ पाउने हो। अब मन्त्र। हरि ओम तत्सदाद्य पूर्वसङ्कल्प सिद्धिरस्तु। अद्य ओम विष्णु अग्निदिव्यं विष्णु कदि गारिवेश वैश्वानर समानो।
खिर पाएको अङ्कल श्री,
पाक्दैछ हजुर, पाक्दैछ। च्याप्प बनाउने हो, अब पाक्नु पाक्नै बाँकी
यो पाकेपछि तपाईँहरू म अमला बुढा चढेर अमला तपाईँ टिप्नुपर्छ है।
भइहाल्छ, भइहाल्छ।
अङ्कल अस्ति खाएको बुट पनि
तिमीलाई खुवायो भयो नि त नि मलाई।
हो।
होइन, अलिक साह्रो हुन्छ कि एक किलो हुन्छ कि मेरो छोरो हेर त्यो दिउँ अमला त्यहाँ
ए दाइ आउनु पर्यो नि यार, आलु कस्तो कराकर गर्नुहुन्छ तपाईँ यार।
हेर खिर कस्तो भयो हेर है, साह्रो भयो गिलो भयो भन्न पाइन्न।
हो कि राम्रो हुन्थेन।
ओ मेरा यहाँ आउँदा खिर कस्तो भयो
भयो भयो, खिर अब निकालिदियो हुन्छ, जम्छ अब निकालिदियो।
जम्छ?
ओम गणपति स्वाहा। ओम आकृष्ण नरजासा वर्तमानो निवेशयन्न मृतं मर्दञ्च।
भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभेद ध्यानगम्यं वन्दे विष्णुं भयभवहरं सर्वलोकैकनाथम्। ओम गरुडध्वजाय नमः। लक्ष्मीनारायण
बाबु एकछिन है।
तेर्सै तेर्सै लैजा
होस्, जय होस्।
हरे वासुदेवाय वासुदेव। घन्टी बजाउनु, घन्टी बजाउनु, घन्टी घन्टीसँग बजा बजा ल। हरि ओम नमो बोल लक्ष्मी नारायण भगवानको जस सर्को भन न। भारद्वाज गोत्रका
बोलो लक्ष्मीनारायण भगवानको।
हो त गजुरमा पार्यो, गजुरतिर।
ल ल खाँदा पर्यो, खाँदा पर्यो, ल।
ल
अलि कुना अलि भित्ता लड जोड्नु न।
शान्ताकारं
हो त्यहाँ भित्ता लड जोडेर अनि हो त्यहाँ मिलाउनु।
हो त्यसरी भुजगशयनं पद्मनाभं।
धान दुनोमा उ त्यो दुनो उतै छ।
हरि ओम तद्धारा दुरादर्श गुरुलाई दिन्छ। ओम
भयो 10वटा यहाँ।
विश्व भूतानि दीर्घादस्य।
देवाः। ॐ सूर्येन्दु तारकावह्नि तेजपुञ्ज विराजितं कर्पूरदीपं देवस्य गृह्यतां।
7-8 घर तर ढोडी त दुईजना मात्रै छौँ।
पूजा गर्न आउने, पूजामा आउने। पकडेन हुन्छ। खान्छ सुन्दैन, कानै सुन्दैन।
अन्ठानब्बे 4 64।
गयो।
उता झार्नलाई यो स्याउ त पूजा हुँदो रहेछ कि।
शुद्ध जल अब फेरि मधु भनेर मधु बटारे मधु सार्थे मधु सार्थे शङ्को गरी मधु पार्थे मधु स्नान फेरि पञ्चामृत भनेर पयोते निर्दधि सन्तम वायु सरस्वती पञ्चदाय ओ पयोदधि घृतं चैव मधु च शर्करा पञ्चामृतं मया नीत गृहाण परमेश्वर पञ्चामृत स्नानान्ते शुद्ध जल फेरि शुद्ध जल स्नानं समर्पयामि। ल हरि ओम।
दाइ, दाइलाई पनि चढाउनु।
हरि ओम त्रायुधं जमदग्ने कस्य पश्यत्रायुधं श्री देवे मित्रायुधं सन्नो अस्तु त्रायुधं। ल शुद्ध पुष्प अब अक्षता भनेर सेतो अक्षता हो। चेतान्त सुरश्रेष्ठं कुङ्कुमोक्त सुशोभितं मया निवेदितं भक्ता गृहाण परमेश्वर भगवते साम्ब सदा।
बाँड्ने गिलास अघि उसमा खानु भन्नुभएको थियो के अरे? पहिला एउटा होइन दुईवटा
नारायण नमो शिवाय। पञ्चाक्षरं इदं फलं पठितं शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन समोदते।
यहाँ तल ओम नमः शिवाय भन्नु, ओम नमः शिवाय भन्नु
परमामुरारेश्वरार्चितलिङ्गं निर्मलभासितशोभितलिङ्गं ब्रह्मजदुःखविनाशकलिङ्गं सदा शिवलिङ्गम्।
त्यही राख्नु। पानी यहाँ माथि चढाउनु। ओम नमः शिवाय। हो, त्यस्तै हो नि, त्यही हो।
चौबिस 25 त्यस्तै।
केही छैन, 24को अन्त्य अन्त्य हो कि जस्तो लाग्यो मलाई।
बत्ती बाल्ने अरे क्या त्यो पालो।
म को हो र भनेको?
यहाँ
दूधमा चढाएकाले दुध चढाउने अब हरहर हुने बेला भयो।
पन्थीको छोराले ओम नमः शिवाय भनेर त्यहाँ चढाउनु।
कता दुध चढाउने यहाँ होइन?
अब यहाँ जल माथि
भन छोरा के थियो?
कर्ता नि मेन कर्ता हो।
हजुर। अब आउनु
नित्यमय सम्व्रतदिगं चारु चन्द्रवसन्तं रत्नैकल्पजलाङ्गपृषिमदाभीत्यस्तं प्रसन्नं पद्मासनं समन्तास्तुतमगणैर्व्यग्रकिरीटिवासनं विश्वादं विश्ववन्दमिति।
पानीमा होइन तलबाट ओम नमः शिवाय
अब त्यहाँ बाल्दै एउटा बाल्दै जाने ल। हो ल बाल्दै जाने। गहन त पूजा दाइ खोज् जानु।
पन्थी बन्धुहरू, हाम्रा कुल पूजा कुल कुटुम्बहरू सम्पूर्णमा म नमस्कार नमन गर्न चाहन्छु। र म सानो कुरा आज हामीले ल्याएर यो लगभग यो चौथो पूजा आज हामी गर्दैछौँ। र यो के हो भने हिजो हामीले कुल कसरी पूजा गरिन्छ के गरिन्छ भन्ने कुरो हामी अनभिज्ञ थियौँ, थाहा थिएन। त्यसलाई हामीले यो पूजा हुँदै हुँदै जाँदाखेरिमा अथवा दाजुभाइसित कोही जिज्ञासाहरू उठ्दै जाँदाखेरिमा ती जिज्ञासाहरूको समाधान गर्ने उपायहरू हामीले अग्रजसित बुझ्ने प्रयास पनि गरेका छौँ। किनभनेदेखि हामीसित हिजो हाम्रा बाबुबाजेहरूले यहाँ कुल उत्पत्ति गर्न सक्नु भएन, कुलको व्यवस्थापन गर्न सक्नु भएन। त्यति बेलाको अवस्था पनि त्यस्तो थियो, किनभने हिँडेर जान सकिँदैन थियो, साधन थिएनन् होला, त्यति बेलाका पुर्खाहरूले गर्न सक्नु भएन। अहिले अब हामी सबैले एउटा के भने कुल चाहिन्छ, कुलको व्यवस्थापन गरौँ, कुलको पूजा गर्ने गरौँ, यो पितृको श्रद्धाको काम हो भन्ने भावना लिएर हामीले जुन यो 8-10 वर्ष अगाडि कुल ल्याएर हामीले परम्परागतमा गर्दै आयौँ। त्यसमा गर्ने क्रममा कहीँ कसैलाई केही भयो, कहीँ कसैलाई केही भयो। यो कस्तो भने कुनै कुरा त के अरे बना बाघ कराएको खोरा बाख्रो हराएको पनि हुन्छ। कहिले कहिले केही घटनाहरू घटिहाल्यो भने पनि हामीलाई यसो भएर हो कि भन्ने एउटा त्रास वातावरण पनि हुन्छ। र आज यहाँ म थोरै के कुरा गर्दैछु यहाँहरूसित भने जुन बेला यसभन्दा अगाडि पोहोर पनि उहाँहरू आउनु भएन, म थोरै यस विषयमा भन्छु। 79 सालको पूजामा हामीले जुठा पर्यो भन्ने कुरा सुन्यौँ। सुनेपछि हामीले जहाँबाट कुल लिएर आयौँ उहाँहरूसित सल्लाह लियौँ र कुल पूजा गर्ने वातावरणमा हामी पुगेका थियौँ। त्यति बेला ल जुठा पऱ्यौँ कुल हुँदैन भन्ने खालको कुरा भयो। भएपछि त्यो 13औँ दिनको दिन थियो र अब हामीले के गर्नु हुन्छ त यो बुझौँ भनेपछि हामीले त्यसतर्फ लाग्यौँ, बुझबुझार्थतिर लाग्यौँ। लागेपछि उहाँहरूले के भन्नुभयो भने जुन घरमा झोपो टालो गरेको मान्छेहरू छ उहाँहरू मिल्दैन, सतपिन्नी जोडेपछि तपाईँहरूले पूजा गर्न मिल्छ भनेर उहाँहरूको आधारमा हामीले त्यो पूजा गऱ्यौँ। अब म यो विषयमा स्पष्ट रूपमा देवराजले एक्लै बोलेको हो कि भन्ने कुरा होइन, म समीक्षा बैठक राख्दा मेरा सम्पूर्ण दाजुभाइहरूलाई उपस्थित गराउँछु र म त्यसमा एक दुईजना पण्डितहरू नै जुन हाम्रा पुर्खा पण्डितहरू पन्थीहरू पण्डितहरू हुनुहुन्छ उहाँहरूलाई नै एउटा भोइस रेकर्डमा फोन गरेर पनि म सुनाउने प्रयास गर्छु। हामीले त्यो एउटा निरन्तर गरेका छौँ र उहाँहरू त्यो भएपछि आउनु भएन। मैले केही दाजुभाइहरूलाई तपाईँहरू यतिजना आउनु मिल्छ, उहाँहरू एक दुई घर बाहेक आउनु मिल्छ भन्दा उहाँहरू समावेश हुनु भएन। आज मैले यो बाध्यता भएर भन्नै पर्ने हुन्छ। नभएपछि अब अहिलेको पूजामा पनि म नामै लिएर भन्छु, हाम्रो धर्म सरले ढोडीबेसीबाट केही विवाद छ र दाइ भन्नुभएको थियो, मलाई त थाहा थिएन। अनि मैले त मलाई केही थाहा छैन अहिलेसम्म होइन, त्यस्तो भए के रहेछ बुझौँला भन्ने गरियो। उहाँले भनेपछि अलिकति हामी झस्क्यौँ पनि। झस्केपछि हामीले लो त्यहाँ मिटिङ बस्नु पऱ्यो भनेर एउटा दिन मिटिङ बस्यौँ। मिटिङ बसेपछि उहाँहरूले असहमति जनाउनु भयो र त्यति बेला एउटा शङ्कर पन्थी भन्ने जो गाछेपानीमा हुनुहुन्छ उपस्थित हुनुहुन्थेन र त्यहाँ उपस्थित भएका दाजुभाइले के भन्नुभयो भने शङ्कर नआए हामी आउँदैनौँ भनेर भन्नुभयो होइन, आफ्नो कुल हो। तैपनि हामीले त्यो दिन त्यहाँ भएका मध्ये जुन हामीले एउटा जिम्मेवारी लिएर काम गरेका थियौँ ती साथीहरूले एउटा प्रस्ताव गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ, हामीलाई माफ दिनुहोस्, क्षमा गर्नुहोस्, तपाईँहरू आइदिनुहोस्, पूजा गरिदिनुहोस् भनेर हामीले क्षमायाचना पनि गऱ्यौँ, उहाँहरूसित माफ पनि माग्यौँ। तर भएन। अर्को दिन हामी बिहानमा उहाँ गयौँ, जाँदा उहाँका दाजुभाइहरू बस्नुभएको रहेछ। त्यसपछि गयौँ, गएपछि हामीले यथार्थ कुराहरू राख्यौँ, यी कुराहरू छन् भनेर भन्दाखेरिमा तैपनि उहाँहरू सहमति भएर आउनु भएन। र म यहाँहरूलाई के स्पष्ट रूपमा के भन्न चाहन्छु भने हामी विश्वस्त हौँ, हामीले पुर्खाहरूले जे भनेका छन् मैले त्यही शब्द बोल्दैछु, मैले एक अक्षर बनाएर बोलेको छैन। हाम्रो गुल्मीबाट जुन कुल ल्याएर हामीले पूजा गऱ्यौँ त्यहाँको परम्परामा के छ भने मङ्सिरको शुक्ल अष्टमीको दिन पन्थीहरूको कुल पूजाको दिन हुन्छ। त्यो एउटा मैले अहिले तपाईँहरूलाई संस्कृतको भाषामा भन्न जान्दिनँ, त्यो एउटा के भन्ने यो भारद्वाज गोत्रको के भन्ने दिन पनि त्यो पर्छ अरे र त्यो दिनलाई त्यो दिनदेखि त पूजा गर्ने गर्नुभएको रहेछ। र हामीले यो जुठो सुत्केरालाई के गर्न सकिन्छ भनेर भन्दाखेरिमा उहाँहरूले के भन्नुभयो भने सुत्केरो परेको 10 रात बितेपछि गर्न सकिन्छ, जुठा परेकोमा सतपिन्नी जोडेपछि त्यो घर बाहेक अरूले गर्न सकिन्छ भन्ने हामीले यो कुरो जानकारी पाएका छौँ। बिहा व्रतन हाम्रा जुन कार्यहरू गरिन्छ, हाम्रो परम्परामा के छ भने कुल पूजा गरेपछि हामीले मङ्सिरमा कुल पूजा गर्दैछौँ, पुस माघमा बिहाबारी गर्नुहुन्न, कर्मकाण्ड गर्नुहुन्न भन्ने कुरा जुन छ त्यो होइन भन्नुभएको छ हाम्रा पुर्खाहरूले। त्यो होइन, गर्न पाउनुहुन्छ अगाडि पनि पछाडि पनि, हामीसित त्यो कोही बन्देज छैन, हामी अगाडि पछाडि गरेका छौँ। जुन आजको दिन गर्न हुँदैन अरे उहाँहरूले भनेको मलाई प्रश्न, जुन दिन पूजा हो त्यो दिन नगर्नु होला, त्यो पूजाको दिन बाहेक अरू दिन तपाईँहरूले अगाडि पछाडि जहिले पनि गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। अब अरू सारांशका कुरा, अरू लामा कुरा हामी अझै मिटिङ बसेर समीक्षा बैठक बसौँला। अब यो लगत्तै हामी यो पूजा सकिएपछि केही दाजुभाइहरूलाई बोलाएर हामी समीक्षा बैठक बस्छौँ र त्यसमा कसरी जाने, के गर्ने, के के कुराहरू सुधार गर्नुपर्ने छ, के हामीले कमी कमजोरी गरेका छौँ, ती कुराहरू दाजुभाइसित सरसल्लाह गरेर हामी काम गर्नेछौँ। अहिलेसम्म जुन रीतिरिवाजमा आज पनि ऋषि पण्डित त्यहाँ हुनुहुन्छ, त्यहाँ उहाँ पनि एउटा पण्डित हो, शास्त्री मान्छे हो, सोध्नु होला त्यही किताब उहाँलाई बुझाइएको छ, त्यही किताबको विधिबाट उहाँले पूजा गर्नुभएको छ र अब पनि हामी त्यही विधिबाट पूजा गर्दै जान्छौँ र अग्रजहरूसित बुझ्छौँ। अग्रजहरूभन्दा बाहिर गएर हामी केही पनि गर्दैनौँ, किनभनेदेखि हामी कुलायन विहीन थियौँ, अब हामी कुलायनका धनी भएका छौँ। हाम्रा पितृकुल देवताहरूले हामीलाई आशीर्वाद दिनुहुनेछ र हामीले यही अनुसार गरौँला। विधि विधान त यही हो, अरू सुधार्नु पर्ने कुरा हामी केही सुधार्दै जाम्ला। मैले यहाँ दाजुभाइहरूलाई एकदमसित मनन चिन्तन कति पनि नहिचकाइकिचाइकन मनमा कति पनि कलश नराख्नु होला। बिहा व्रतन कार्य केही पनि रोकिँदैन, नरोकिकन गर्नु होला, किनभने हामीलाई अग्रजहरूले त्यो निर्देशन दिनुभएको छ, नरोक्नुहोस्, रोक्नु पर्दैन, गर्नुहोस् भन्नुभएको छ। तपाईँहरू ढुक्क भइदिनुहोस्, आत्मा ढुक्क भएर काम गर्नुहोला, किनभने मन सङ्कुचित गरियो भने अब यो शङ्काले के खान्छ भन्छन् होइन, त्यस कारणले त्यो कति पनि नगर्नु होला। हाम्रा पूर्वजहरूले बिहा व्रतन रोकिँदैन, गर्नुहोस् भन्नुभएको छ। मैले बारम्बार यो कुरालाई तपाईँहरूलाई किन स्मरण होस् भनेर मैले दोहोऱ्याइ दोहोऱ्याइ भनेको छु र यस विषयमा थोरै कुरा राख्न म विष्णुलाई पनि अनुरोध गर्छु। हाम्रो धर्मजी भए केही कुरा धर्मजीले पनि राखिदिनुहोस् साथीहरूलाई होइन। अब यी हामीलाई बुझाउन प्रयत्न गर्नेछु। हस् मेरा बन्धुहरू नमस्कार, नमन गरेँ मैले।
मामाले सबै कुरा लगभग लगभग जोडिसक्नुभयो र अलिकति छुटे जस्तो लाग्यो। आज हामी जति पनि पन्थी दाजुभाइ, बुवा आमा, दिदीबहिनीहरू जति पनि उपस्थित हुनुभएको छ, यहाँ ल्याएर भेटी स्वरूप जति घर हामी उपस्थित भएका छौँ, त्यो घरको हामी आजैका मितिदेखि त भनौँ अस्ति एउटा समूहले निर्णय पनि गरिसकेको छ। त्यही दिनदेखि त सम्पूर्णले एउटा अर्कालाई जानकारी दिने बाटो चाहिँ व्यवस्थापन गर्नुपर्छ र आज अबदेखि त जो कमलबारी भए पनि, भण्डारडिक भए पनि, बहुमारा भए पनि, एक्लेखेत भए पनि यहाँ उपस्थित हुने जति सम्पूर्ण यता ढोडबिसी जहाँ भए पनि उपस्थित हुनेहरू सम्पूर्णलाई जुठा सुत्केरा पर्यो भने जानकारी गराउनु होला। त्यसको बार्ने हामीले निर्णय गरेका छौँ र अब आइन्दा हामी सम्पूर्ण यहाँ उपस्थित भएका जतिको हामी बार्ने छौँ, जुठा पनि बार्छौँ, सुत्केरा पनि बार्छौँ र उपस्थित घरमा उपस्थित हुन सकिएला नसकिएला आफ्नो ठाउँबाट के कसो गरेर सहयोग गर्न सकिन्छ त्यो गर्छौँ। अरू कुरा फेरि भेलाबाट कसरी प्रयास गर्छु, त्यहाँ हाम्रा भएका पन्थी कुलका सूचनाहरू त्यहाँ सूचना राखिएका हुन्छन्, त्यो अध्ययन गर्न, पढ्न, आफ्ना कुराहरू राख्नलाई हजुरहरूलाई म सम्पूर्ण सकेसम्म फोन गरेर एड गराएर व्यवस्थापन गर्छु। हस्, यति भन्दै अहिले म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
एउटा कुरो मैले उहाँले छोड्नु मैले तैपनि हाम्रो धर्मजी र म बसेर त्यहाँ फोन गरौँ, वास्तवमा पूजा हुन्छ गुल्मीमा त्यो छ र अरू।
पन्थी बन्धुहरूमा नमस्कार। म एउटा सानो कुरा भन्न चाहन्छु। व्यक्तिहरूमा कमजोरी हुनसक्छ। कमजोरी सच्याउने विधि भनेको त्यसमा आत्मआलोचना अथवा त्यो माफीको पद्धति हो। हाम्रो केही साथीहरू, केही बन्धुहरू आज छुट्नुभयो भन्ने खालको कुरा आइरहेछ। के भयो भने उहाँहरूले गर्नुपर्ने त्यो एउटा प्रक्रियामा भयो, पूजा भयो, तर त्यो प्रक्रियामा ल यसलाई कसरी सच्याउने त नि भन्ने सच्याउने विधि नै गलत त्याएर उहाँहरूले आफ्नो बाटो रोज्नुभयो। यो अलिकति त्यहाँनिर कमजोरी भयो कि जस्तो लाग्छ। किनभने कमजोरी सबैको व्यक्तिबाट हुनसक्छ, सबैको माझमा कमजोरीहरू हुनसक्छ। कमजोरीलाई सच्याउने विधि नै छैन भन्न चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन। सच्याउने बाचा गर्दा गर्दै पनि उहाँहरूले गर्नुभयो, त्यो आफ्नो बाटो लाग्नु चाहिँ हाम्रो लागि अलिकति नमिल्दो कुरा जस्तो लागेर यसलाई हामीले सच्याउने प्रयत्न गरियो, तर उहाँहरू तयार हुनु भएन। त्यस कारणले मात्रै हो। हामीभित्र त्यस्तो खालको एकता एकबद्धता हुन जरुरी छ, आवश्यक छ र हामी रहिरहन्छौँ भन्ने पनि हामी प्रतिबद्धता गर्दछौँ। हस्, धन्यवाद। जय पन्थी बन्धु।
लाउनु यतापट्टि आउनु, तपाईँहरू यता आउनु, यहाँ आउनु।
तपाईँ यता आउनु।
आफ्नो आफ्नै बुढाबुढी भएर बस्ने है, बुढाबुढी बुढाबुढी बुढाबुढी।
गाइने भयो उहाँ दिदीलाई बुहारीलाई
म त्यहीँ गएँ,
यता आउनु।
हामी थोरै नै मिल्यो कि नमिल्ने?
म यहीँ
सबै मिल्छ नि बत्ती त सबै
होइन, सबै
यतापट्टि आउनु। ल पवित्र लाउनु।
उत्तर फर्किएँ।
लाउनु, तपाईँले बत्ती बाल्नु के मुख्य बत्ती।
1.25 लाख हो तिलको तेलमा भिजाइयो होइन, फुलको पुष्प तैलम तैल तर सपाद लक्षवर्तिका दीप प्रज्वलन कर्म अहम करिष्ये। त्यही छ सबै हात बालेसी छर्ने। ओम पितृभ्यः स्वदाभ्यः सदा नमः पिता।
डढे डढे डढे। कति राम्रो
ल अब सबैले तिल छर्दै घुम्ने, तिल लिएर घुम्ने छर्दै। त्यसलाई अलि उता राख्ने। नाच्दै घुम्ने, नाच्दै नाच्दै।
सिँढीभन्दा अलिकति डाइरेक्ट बाइकबाट स्कुल के अरे ल्याउन मिल्ने ढलान गराइदियो भने पनि राम्रो हुन्छ होइन। 10-12वटा चेयर बुढापाकालाई भनेर केटाहरूले
खाइयो? कस्तो भयो खिर? ठिक छ होइन? कचौरी खानुभयो फेरि थप्नु है, म थपिदिन्छु। टन्न खाने हो।
हातले खानु पर्ने भयो, हातले खानु यसो गर्नु, हातले खानु।
पानीको व्यवस्था कता छ?